आइपिओ त भर्नुहुन्छ, 5 रुपियाँ पनि काटिन्छ, तर जति भर्दा पनि नपरेर दिक्क हुनुहुन्छ भने अब धेरैजनालाई पर्ने सानीगढ हाइड्रो पावरको आइपिओ आएको छ। पक्कै पनि हजुरहरूलाई यो आइपिओ पर्छ होला। आइपिओ पर्यो भने कतिमा बेच्ने? आजको यो भिडियोमा सानीगढ हाइड्रो पावरको बारेमा चाहिँ मजाले बुझ्नेछौँ र अन्तिममा यसको मूल्य चाहिँ कतिसम्म पुग्ला छलफल गर्नेछौँ। सानीगढ हाइड्रो पावरले बझाङ जिल्लामा 38.46 मेगावाटको माथिल्लो कालङ्गागढ जलविद्युत आयोजना चाहिँ चलाउँदै आइरहेको छ। यो चाहिँ run of river type hydro power project हो। 2072 सालको चैत्रमा लाइसेन्स लिएर बन्न सुरु भएको यो हाइड्रो पावरलाई बिजुली उत्पादन गर्न 7 वर्ष लागेको थियो। हाइड्रो पावर बन्न 868.7 करोड रुपियाँ चाहिँ खर्च भएको छ। 38.46 मेगावाटको हाइड्रो पावर भएकोले प्रति मेगावाट 22.5 करोड रुपियाँ चाहिँ खर्च भएको छ। यो खर्च नेपालमा बन्ने अरू औसत हाइड्रो पावर सरह नै छ। सानीगढ हाइड्रो पावरलाई आफ्नो ऋणको सहु ब्याज तिर्नलाई चाहिँ 14.7 वर्ष लाग्ने देखिन्छ। सानीगढ हाइड्रो पावरको कुल 2 करोड 85 लाख किता सेयरको 30% 85,50,000 किता आइपिओको लागि चाहिँ आइरहेको छ, जसमा 28,50,000 किता बझाङका लोकल बासिन्दाहरूको लागि छुट्याइसकेको छ। बाँकी बस्ने 57 लाख किता वैदेशिक रोजगारमा जानुभएको नेपाली, म्युचुअल फन्ड, कर्मचारी र सर्वसाधारण बीच चाहिँ बाँडिनेछ। यसको 10% अर्थात् 5,70,000 किता वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि छुट्याइसकेको छ। म्युचुअल फन्डको लागि 5% र कर्मचारीको लागि 3% छुट्याइनेछ। बाँकी बच्ने 82% सर्वसाधारणहरूको लागि यही जेठको 18 गतेदेखि जेठको 21 गतेसम्म चाहिँ आइपिओ खुल्नेछ। 4,67,400 जना भाग्यशाली लगानीकर्ताहरूलाई पर्ने यो आइपिओ सबैजनाले भर्नुहोला। 2081 सालदेखि 2082 सालको बीचमा चाहिँ कम्पनीले 107 करोडको बिजुली बेचेको थियो। प्रति मेगावाट 2.78 करोडको राजस्व कमाउनु राम्रै कुरा हो। सुरुवाती वर्षहरूमा नाफा कमाउन नसके पनि 2082 सालको पुससम्ममा कम्पनीले चाहिँ 17.2 करोड रुपियाँ कमाएको छ। नाफा बढेसँगै सानीगढ हाइड्रो पावरको इपिएस सुध्रिएर 8.65 पुगेको छ। सानीगढ हाइड्रो पावरको बुक भ्यालु पनि राम्रै 113.2 छ। अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा, सानीगढ हाइड्रो पावरको मूल्य कति पुग्ला, आइपिओ परे कतिमा बेच्ने, यो कुरा भर्खरै नेप्सेमा लिस्ट भएका तीनवटा हाइड्रो पावरबाट चाहिँ बुझौँ है त। यहाँबाट जसको फ्लोटेड सेयर कम त्यसैको मूल्य चाहिँ बढी भएको हेर्न सक्छौँ। सानीगढ हाइड्रोको फ्लोटेड सेयर एकदमै धेरै छ, त्यसैले यसको सप्लाई 700 को आसपासतिर आउन सक्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्स्क्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।